इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्स र किङ्स इलेभेन पञ्जाब बीचको त्यो खेललाई धेरैले लामो समयसम्म सम्झिराख्नेछन् र यसको एउटा कारण हुनेछ हाम्रा आफ्नै लेग स्पिनर सन्दीप लामिछाने। उनी दिल्लीको टिममा हुनेछन् अथवा बेन्चमा, त्यो हाम्रो मात्र होइन, भारतीय मिडियाकै पनि चासोको विषय हुने गर्छ। अझ भनौँ, क्रिकेटमा रुचि राख्ने भए जतिका सबैको केही खेलमा बेन्चमा बिताए ता उनले शनिबार रातिको खेलमा भने मौका पाए। जतिबेला फिरोज शाह कोटला मैदानमा भएको त्यस खेलमा दिल्लीले पन्जाबमाथि सनसनीपूर्ण 5 विकेटको जित दर्ता गर्यो, धेरैले माने त्यस जितको एउटा कारण सन्दीप पनि हुन्। त्यो खेलमा दिल्लीले सन्दीप मात्र होइन, अर्का अनुभवी भारतीय लेग स्पिनर अमित मिश्रालाई पनि उतारेको थियो। यसका कारणहरू धेरै हुन सक्छन्, तर एउटा तथ्य के थियो भने दिल्लीले त्यस खेलमा सन्दीपको आवश्यकता महसुस गरेको थियो र सन्दीप त्यसमा खरो पनि उत्रिए। त्यस खेलमा म्यान अफ the match भए दिल्लीका कप्तान श्रेयस अय्यर। उनले पनि खेलपछि आफ्ना युवा लेग स्पिनरको प्रशंसा गर्न बिर्सेनन्। उनको भनाइ थियो, सन्दीप खुबै आत्मविश्वासी छन्। सुरुमा आफ्नो बलले चुटाइ खाए पनि पछि उनी फेरि उत्तिकै बलियो भएर आफूलाई प्रस्तुत गर्न सक्छन्। उनको यो भनाइलाई प्रष्ट पार्छ सन्दीप पुरा खेल अवधिमा के कस्तो मोडबाट गुज्रिए भनेर। सन्दीप राजस्थानले सामना गरेको दोस्रो ओभरमै आएका थिए। उनको पहिलो बलमै केएल राहुलले छक्का प्रहार गरे, तेस्रो बलमा चौका पनि निस्कियो, तर भारतीय टिमका यी प्रारम्भिक ब्याट्सम्यान सन्दीपको अर्को ओभरमा स्टम्प आउट भए। यी दुई ओभरमा सन्दीपले 27 रन दिइसकेका थिए। यो वास्तवमै खर्चिलो बलिङ थियो। उनी आफ्नो दोस्रो स्पेलका लागि 13 ओभरमा आए। त्यसको पहिलो बलमै क्रिस गेलले छक्का प्रहार गरे। लगत्तैको बलमा गेलले फेरि छक्का मार्ने प्रयास गरे, तर त्यसमा रन लेखिएको भने थिएन, बरु लेखिएको थियो त गेलको विकेट। त्यो गुगली बल थियो र बलले मिड विकेटतर्फको दिशा लिएको थियो। सुरुमा कोलिन इङ्ग्रामले त्यस बललाई समात्न खोजे तर सकेनन्, सन्तुलन गुमाए, त्यो पनि बाउन्ड्रीतिरै। बललाई मैदानको भित्री भागतिर फ्याले र त्यसमा समात्ने काम गरे अक्षर पटेलले। ख्याल ख्याल नै सही भनियो, यो विकेट कसको नाममा जानेछ त, कोलिनको कि अक्षरको? रेकर्ड बुकमा त्यो विकेट त सन्दीपकै नाममा लेखिनु थियो। सन्दीपले यसरी विश्वकै दुई नामी ब्याट्सम्यानको विकेट लिए। उनको तेस्रो शिकार बने साम कुरान। कागिसो रबाडाबाट क्याच नछिटाएको भए सन्दीपको नाममा चौथो विकेट पनि हुने थियो। जे होस्, सन्दीपले खेलेको स्टाइलिस प्लेयरको पुरस्कार भने थापे र 1 लाख भारू सहितको त्यो पुरस्कार हात पारे। पुरा खेल अवधिमा सन्दीप सुरुमा देखिए र त्यसैको कारण थियो यो पुरस्कार। उनको बलिङ विश्लेषण रह्यो, 40 रनमा 3 विकेट। त्यसपछि पनि उनी पोस्ट म्याच कन्फरेन्समा पनि देखिए। सुरुमै देखिए र पोखे आफ्ना मनका भावना। उनले भने, म प्रत्येकपल्ट आफ्नो भूमिका पुरा गर्न चाहन्छु। प्रत्येकपल्ट अवसर पाउँदा मैले आफूलाई प्रमाणित गर्नुपर्छ। टिमको सुरुवाती 11मा नपर्दा मलाई दुःख लाग्छ, तर मेरो विचारमा टिम व्यवस्थापनसँग क्रिकेटरको राम्रो ज्ञान छ, त्यसै अनुसार योजना पनि बन्छ। त्यसैले उत्कृष्ट 11 खेलाडी नै चयन हुन्छ। मेरो काम भनेको आफ्नो खेलमा सकेसम्म सुधार ल्याउनु हो। उनको यी भनाइलाई भारतीय मिडियाले राम्रै स्थान दिएका छन् र खुलेर भनेका छन्, सन्दीपको खेलमा सुर छ। केही दिन अगाडि मात्र उनले केही अन्तर्राष्ट्रिय मिडियालाई पनि अन्तर्वार्ता दिएका थिए र त्यसमा उनले नेपाली क्रिकेट र यसका सम्भावनाबारे पनि बोले। केही दिन अन्तरमा एक दिवसीय विश्वकप हुँदैछ र उनले त्यसबारे आफ्नो धारणा पनि राखे। उनको भनाइ थियो, यो विश्वकप 10 टिममा सीमित हुनु राम्रो होइन, यसले नेपाल जस्तो क्रिकेटमा उदयमान देशका लागि घाटा गर्छ। सन्दीपको विचारमा विश्वकप हुनुपर्छ त 16 टिमसम्मको। हाम्रो पनि सपना छ यो विश्वकप खेल्ने, उनले भने। उनको त्यो नेपालले टेस्ट क्रिकेट खेलोस् भन्ने सपना पनि छ। उनी चाहन्छन् नेपालले त्यही बाटो तय गरोस् जुन अफगानिस्तानले गरेको छ, जुन आयरल्यान्डले गरेको छ। उनले भने, 2 वर्ष अगाडि हामी कहाँ थियौँ, अहिले हामी वान डे र टी20 टिम भएका छौँ। हुनसक्छ अबको 10 वर्षमा नेपालले टेस्ट पनि खेलिरहेको हुन सक्नेछ। यसका लागि नेपालका लागि सन्दीपको प्रदर्शनमा त्यस्तै सुर चाहिन्छ जुन उनले दिल्लीका लागि देखाइरहेका छन्। यो समाचार कान्तिपुर अनलाइन पत्रिकामा प्रकाशन भएको छ।